नमस्कार। पाइल्सको समस्या विशेष गरेर हाम्रो आमा तथा दिदीबहिनीहरूलाई अत्याधिक भएको देखिन्छ। यसो त कुनै पनि बिमार कुनै एक वर्गलाई हुन्छ भन्ने कुनै निश्चित रूपमा कथन छैन, भन्न सकिँदैन। तर पनि विशेष रूपले हेर्ने हो भने माता तथा दिदीबहिनीहरूलाई यो समस्या ज्यादा भएको देखिन्छ। र जसलाई पनि पाइल्सको समस्या छ उहाँहरूले ज्यादा चिन्ता गर्ने काम छैन, किनभने हामीले आफ्नो केही दिनचर्यामा फेरबदल गर्यौँ, सात्विक आहारको ग्रहण गर्यौँ र आयुर्वेद तथा घरेलु उपचारलाई अपनाएर योग र प्राणायामलाई हामीले आफ्नो जीवनमा धारण गर्यौँ भने अवश्य नै हामी पाइल्स जस्तो बिमारबाट छुट्न सक्दछौँ। र प्रारम्भिक चरणको पाइल्स त लगभग लगभग एक महिनामै ठिक हुँदछ र जसको लामो समयसम्म यो पाइल्स चलिरहेको छ उहाँहरूलाई केही समय अवश्य लाग्छ, तर उहाँहरूको पनि समस्या पूर्ण रूपले ठिक हुन सक्दछ। त्यसको लागि सर्वप्रथममा त हामीले के गर्नुपर्दछ भने प्राणायाम गर्ने, कपालभाती प्राणायाम आधा आधा घन्टा गर्ने। बिहान उठेर खाली पेटमा जल सेवन गरिसकेपछि फेरि हामी आधा घन्टा कपालभाती प्राणायाम गर्न सक्दछौँ। यसरी लगभग आधा आधा घन्टा कपालभाती प्राणायाम गर्न सकिन्छ र त्यस पछाडि अनुलोम विलोम प्राणायाम 10 देखि 15 मिनट गर्ने। यसरी हामीले आधा घन्टा कपालभाती प्राणायाम, 10 देखि 15 मिनट अनुलोम विलोम प्राणायाम र सकिन्छ भने केही योगका आसन गर्ने, एकछिन बिहान उठेर बाहिर घुमफेर गर्ने, सूर्य नमस्कार आदि गर्ने, आफ्नो आफ्नो शरीरको सामर्थ्य अनुसार हामी साधारण रूपमा योगका केही अभ्यास गर्दछौँ भने त्यो पनि अत्याधिक लाभकारी हुँदछ। र त्यसको साथसाथमा विशेष गरेर पाइल्सको लागि हाम्रो खानपिनमा नियन्त्रण गर्नु जरुरी छ। र पाइल्सको बिमारीहरूले विशेष के ध्यान राख्नु पर्दछ भने खानपिनमा यस्तो कुनै पनि वस्तु सेवन नगर्ने जसको कारणले गर्दाखेरि पेटमा ग्यास बनोस्, एसिडिटी बनोस् र पेट साफ नहोस्, यसमा एकदमै ध्यान राख्ने। यदि पाइल्सको बिमारीलाई ग्यासको समस्या, एसिडिटीको समस्या र कब्जको समस्या भयो भने यसले पाइल्सको बिमारीलाई अझै ज्यादा समस्या ग्रसित बनाउने गर्दछ। र यदि कसैलाई पाइल्स पनि छैन भने पेटमा ज्यादा ग्यास बन्दछ, एसिडिटी बन्दछ र कब्जियतको समस्या छ भने बिस्तारै बिस्तारै यो पाइल्सको रूपमा पनि परिणित हुन सक्दछ। त्यसैले हामी सबै सजग हुनु आवश्यक छ। त्यसैले सर्वप्रथममा त हामीले के ध्यान राख्नुपर्दछ भने हाम्रो पेटमा ग्यास नबनोस्। र ग्यास नबन्नको लागि के गर्ने भने बिहान उठेर बासी मुखमा लगभग लगभग 2 गिलास पानी पिउने, 2 देखि 3 गिलास पानी जति पिउन सकिन्छ बिहान बासी मुखमा पानी पिउने। त्यस पछाडि एलोभेरा र आँवलालाई मिलाएर जुस बनाएर पिउने। घिउकुमारी, अमला हाम्रो गाउँ समाज घरको वरिपरि प्रशस्त रूपमा पाइन्छ। सकिन्छ भने फ्रेस पत्ता, ताजा ताजा पत्ता र ताजा अमलालाई हामी त्यसको रस निकालेर पिउने गरौँ। यसले हाम्रो ग्यास पनि बन्दैन पेटमा र पेट पनि राम्रोसँग साफ हुँदछ र यो हामीले सेवन गर्दै गयौँ भने हाम्रो कब्जियतको समस्या, कब्जको समस्या पनि पूर्ण रूपले ठिक हुँदछ। र त्यस पछाडि फेरि हामी विशेष हाम्रो दिनभरिको खानपिनमा अलिकति सजग हुने। पाइल्सको बिमारीहरूले के गर्ने भन्दाखेरि बेलुका सुत्नुभन्दा एकछिन अगाडि त्रिफला चूर्ण लिने। जसलाई ग्यास हुँदछ पेटमा, पेट साफ हुँदैन, उहाँहरूको लागि त्रिफला चूर्ण एकदमै रामबाण औषधि छ। बेलुका सुत्नुभन्दा एकछिन अगाडि लगभग 1 चमच त्रिफलाको चूर्ण पानीसँग लिने र यसले हाम्रो जुन मल हुन्छ, दिशा हुन्छ, यसलाई नरम बनाइदिँदछ र बिहान जब हामी मल त्याग गर्न जाँदछौँ तब सहज रूपमा हामी मल त्याग गर्न सक्दछौँ। हामीलाई दर्द हुँदैन, कष्ट पीडा हुँदैन। र ज्यादै ग्यासको समस्या छ भने हामी घरेलु औषधि कसरी बनाउन सक्छौँ भने अदुवाको टुक्रालाई सानो सानो पिस बनाउने र लामो लामो सानो सानो पिस बनाएर त्यसलाई घाममा सुकाइदिने अनि त्यसमा निम्बुको रस, त्यसमा बिरेनुन र भुटेको जिरालाई मिलाएर त्यसलाई लगभग लगभग 2 दिन जस्तो हल्का घाममा सुकाइदिने र जब त्यो लगभग लगभग आधाभन्दा अलिक बेसी सुक्दछ त्यसलाई फेरि आफ्नो एउटा कुनै एउटा डिब्बामा बन्द गरेर राख्ने र सधैँ भोजन गरिसकेपछि त्यो अदुवाको टुक्रालाई हामी नित्य प्रतिदिन लिने गऱ्यौँ भने यसले हाम्रो ग्यासको समस्यामा पनि धेरै राहत दिँदछ। अब विशेष गरेर पाइल्सको बिमारीहरूले के के वस्तु सेवन गर्ने, के के वस्तु सेवन नगर्ने। पाइल्स जसलाई छ उहाँहरूले विशेष गरेर फाइबरयुक्त खानाहरू खानुपर्दछ। फाइबरयुक्त खाना खानुभयो भने उहाँहरूको मल पनि राम्रो बन्दछ र मल त्याग गर्न, दिशा त्याग गर्नको लागि पनि कुनै समस्या रहँदैन। र फाइबर खानामा हामी लिन सक्दछौँ गहुँ। गहुँलाई राम्रोसँग मजाले धुने, साफ गर्ने र मिलमा लगेर पिसाउने र सकिन्छ भने जुन चाहिँ गहुँको त्यो खोस्टा हुन्छ त्यसलाई पनि नछानिकन रोटी बनाएर खाने। यदि गहुँलाई पहिलेसँग राम्रोसँग साफ गऱ्यौँ भने हामीले त्यो खोस्टा पनि फ्याल्नुपर्ने केही आवश्यक हुँदैन र ज्यादा कचडा छ भने त फ्याँक्नै पर्छ, त्यो अलग विषय हो। त्यस पछाडि हामी जौको रोटी बनाउने, जौ र आँटालाई मिलाएर पनि रोटी बनाउन सकिन्छ। त्यस पछाडि हामी फापरको सेवन गर्ने, फापरको सेवन पनि अत्याधिक लाभकारी हुँदछ पाइल्सको बिमारीको लागि। दलिया पचाउन पनि सजिलो हुँदछ, पचाउनमा धेरै हाम्रो पेटलाई भार हुँदैन, बोझ हुँदैन र स्वाद पनि हुँदछ र छिट्टो पनि बन्दछ। त्यसैले दलियाको हामी सेवन गर्न सक्दछौँ र दलिया, गहुँ, जौ, फापर आदिको सेवन एकदमै लाभकारी हुँदछ पाइल्सको बिमारीको लागि। र फलमा हामी के लिन सक्दछौँ भने फलमा स्याउ, सुन्तला, मेवा, स्याउ, सुन्तला, मेवा, अङ्गुर हामी लिन सक्दछौँ। यस्ता फल अत्याधिक लाभकारी हुँदछ। र आयुर्वेद र प्राकृतिक चिकित्सा पद्धतिको अनुसार हेर्ने हो भने नसपाती एकदमै लाभकारी मानिन्छ पाइल्सको बिमारीको लागि। जति सकिन्छ त्यति नसपातीको सेवन गर्ने। नसपातीले हाम्रो पाइल्समा धेरै मद्दत पुर्याउँदछ। यसले पेटलाई ठन्डा पनि राख्दछ र जुन चाहिँ हामी वस्तु सेवन गर्दछौँ त्यसलाई पचाउन पनि यो एकदमै सहायक हुँदछ। र हामी सब्जीको रूपमा के के लिन सकिन्छ भने पालक विशेष गरेर पाइल्सको बिमारीको लागि एकदमै लाभकारी हो र जसलाई पाइल्सको समस्या छ उहाँहरूले बेसी हेभी प्रोटिन भएको दालहरू सेवन नगर्ने, राजमा दालहरू भयो, चना दालहरू भयो, अरू सिमी आदिको जुन चाहिँ दाल हुन्छ त्यो पचाउन धेरै गाह्रो हुन्छ र पाइल्सको बिमारीहरूले हमेसा ध्यान दिने, विशेष गरेर जुन चाहिँ साधारण सब्जीहरू छ त्यो साधारण सब्जीमा ज्यादा बल गर्ने, हरियो सागसब्जी ज्यादा लिने, खाना र दालभन्दा पनि बेसी सब्जी हामीले लिने गऱ्यौँ भने पाइल्समा हामीलाई धेरै राहत मिल्दछ। गाजरको रस बनाएर पिउन सकिन्छ, गाजर सब्जीमा हालेर पिउन सकिन्छ। गाजर, मुला, लौका, फर्सी, हरियो साग सब्जीहरू, हरियो सिमीहरू, जति पनि हरियो सब्जीहरू छ त्यो सबै नै लाभकारी हुँदछ पाइल्सको लागि। र विशेष गरेर पाइल्समा के देखिन्छ भने हामी मुलालाई के गर्छौँ भने मुलालाई हामी काटेर त्यसको जुन चाहिँ टाउको हुन्छ त्यसलाई फ्याँकिदिन्छौँ र पाइल्सको बिमारीको लागि यो मुलाको टाउको र अङ्गुरको रस मिलाएर हामी पिउने गऱ्यौँ भने यसले हामीलाई अत्याधिक लाभ दिँदछ। त्यसैले मुलाको जुन चाहिँ टाउको हुन्छ त्यसलाई नफेकौँ। मुलाको जुन साग छ त्यो पनि अत्यन्त लाभकारी हुँदछ हाम्रो पेटको समस्याको लागि, पेट साफ गर्नको लागि। र विशेष गरेर हामी किसमिसको सेवन गर्न सक्दछौँ। किसमिस नित्य प्रतिदिन बेलुका भिजाएर बिहान त्यसलाई हामी सेवन गर्न सक्दछौँ। र सब्जी अत्याधिक सेवन गर्ने र खानामा कस्तो वस्तु सेवन गर्ने, कसरी गर्ने भन्दाखेरि बिहान हामी जे पनि नास्ता लिँदछौँ हल्का फुल्का, त्यो नास्तामा हामी अङ्कुरितहरू लिन सक्दछौँ, अङ्कुरित चना, अङ्कुरित मुङ दाल र त्यो सँगसँगै हामी बिहान दहीको सेवन गर्ने। दहीको सेवन बिहानको लागि अमृत बराबर मानिएको छ। र दिउँसोको जुन चाहिँ भोजन हुन्छ, दिउँसोको भोजनमा मोहीको सेवन गर्ने। नित्य प्रतिदिन मोहीको सेवन हामी दिउँसो गर्दछौँ भने आयुर्वेद शास्त्रमा तक्र भनिन्छ, तक्रको बडो महिमा छ। र यसरी हामी तक्रलाई सेवन गर्न सक्दछौँ। र बेलुका हामी दुध पिउन सक्दछौँ। र दुध कसरी पिउने भन्दाखेरि दुध गरम गरम नपिउने, दुधलाई गरम गरिसकेर उमालिसकेर एउटा थालमा फिजाइदिने, सेलाउने र जब सेलाउँछ हल्का त्यो मनतातो भन्दा पनि अझै सेलाउँछ तब त्यसलाई हामी पिउने गऱ्यौँ भने त्यो दुधले हामीलाई धेरै लाभ दिँदछ। र यसरी हामी खानपिन दिनचर्या सही गरेर पाइल्स जस्तो जटिल बिमारीबाट पनि हट्न सक्दछौँ। र यसमा हामी आयुर्वेद औषधिको रूपमा लिन सक्दछौँ अर्शकल्पवटी। अर्शकल्पवटी, कायाकल्पवटीलाई हामी बिहान दुईवटा बेलुका दुईवटा लिन सक्दछौँ। यसले हाम्रो भित्र जति पनि समस्या छ त्यो सबै समस्यामा यसले हामीलाई राहत दिँदछ। र जसलाई ज्यादा ब्लड आउँछ भने के गर्ने भने हाम्रो घरको वरिपरि शिरीष पाइन्छ। शिरीषको जुन चाहिँ बीज हुन्छ, शिरीषको जुन चाहिँ दाना हुन्छ, त्यो दानालाई मजाले कुट्ने र हाम्रो मलद्वार गुदाद्वारमा त्यो कुटेको जुन चाहिँ पाउडर छ त्यसलाई पानीमा घोलेर लेप बनाएर गुदाद्वारमा लगाइयो भने यसले हामीलाई अत्याधिक लाभ दिँदछ। अनि अश्विनी मुद्रा, जसको कारणले हामीलाई पाइल्समा धेरै लाभ मिल्दछ। जस्तो अश्व भनेको घोडा, घोडाले मल त्याग गरिसकेपछि, दिशा गरिसकेपछि के गर्दछ भने आफ्नो गुदाद्वारलाई मलद्वारलाई यसरी खुम्चाउँदै छोड्दै खुम्चाउँदै छोड्दै गर्दछ र यसलाई अश्विनी मुद्रा भनिन्छ। यो अश्विनी मुद्रा हामी पनि गर्दछौँ भने यसले हामीलाई अत्याधिक लाभ दिँदछ। यसलाई हामी कुनै पानीको बोलमा बसेर गर्न सक्दछौँ, यसलाई हामी कहीँ साधारण रूपमा चेयरमा बसेर पनि गर्न सक्दछौँ। गुदाद्वारलाई टाइट गर्ने, फेरि हल्का छोडिदिने, फेरि टाइट गर्ने, फेरि हल्का छोडिदिने गऱ्यौँ भने यसले हामीलाई अत्याधिक लाभ दिँदछ। र जसलाई रगत आउँदछ उहाँहरूलाई मैले भने उसिरा सबको सेवन गर्ने। उसिरा सबको सेवन एकदमै लाभकारी हुँदछ। कुनै पनि आयुर्वेदिक औषधालयमा यो सुलभ रूपमा मिल्दछ। र नरिवलको पानी सेवन गर्ने, नरिवलको पानी पनि एकदमै लाभकारी हुँदछ पाइल्सको लागि। र नरिवलको जुन चाहिँ बाहिरको जटा छ, एउटा त हुन्छ नरिवलको खबेटा, जसले भित्रको जुन चाहिँ फल हुन्छ त्यसलाई ढाकेर राखेको हुँदछ, र अर्को एउटा हुन्छ दारी अर्थात् जटा। र यो नरिवलको जटालाई हामी कुटेर पाउडर बनाएर यसलाई हामी दहीसँग नभए पानीसँग पनि सेवन गर्दछौँ भने यो पनि अत्याधिक लाभकारी हुँदछ पाइल्सको बिमारीको लागि। बिहान हामी के गर्ने भन्दाखेरि हल्का लगभग एक गिलास दुधलाई हल्का मनतातो गरम गर्ने र मनतातो भइसकेपछि हामी के गर्ने भने त्यसमा अलिकति निम्बु निचोरिदिने र त्यो दुध फाट्नुभन्दा अगाडि नै हामीले पियौँ भने यसले हामीलाई धेरै लाभ दिँदछ। यसले गएर भित्र जुन चाहिँ हाम्रो टाँसिएर बसेको मल हुन्छ, टाइट भएर बसेको दिशा हुन्छ, त्यसलाई खुल्ला बनाइदिन्छ र हामी यो दिशा त्याग गर्न हामीलाई कुनै पनि प्रकारको समस्या हुँदैन।